सोनिया विष्टलाई म यो सिल्ड बुझिदिनु हुनका निम्ति सादर आग्रह गर्दछु। त्यस्तै केटाहरूतर्फको अर्थात् छात्रतर्फको टिमको लिडर गरिरहनु भएको थियो उमेश सार्कीजीले। उमेश सार्कीलाई यो सिल्ड ग्रहण गरिदिनु हुनका निम्ति आग्रह गर्दछु। कमल गिरी। धन्यवाद छात्र छात्रा दुवै टिमलाई। र अब यो ट्रफी र सिल्डलाई हाम्रो सेवा क्षेत्रभरि घुमाउने कार्यक्रम रहेको छ। र यसपछि आजको यस समारोहको समापन गरिदिनु हुनका निम्ति
सम्पूर्ण खेलाडी भाइ बहिनीहरू उत्साहपूर्वक सहभागिता जनायौँ हामीले त्यहाँ। त्यसको लागि सबै विद्यार्थी, खेलाडी, विद्यार्थी, दर्शक सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र थप मेडल प्राप्त गर्न सफल हुनुभएका कबड्डीका छात्रा बहिनीहरू र कबड्डी छात्रतिरका खेलाडीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेहनत, अनुशासन, लगनशीलता, यी सारा कुराहरू जति आवश्यक पर्ने कुराहरू हुन् ती कुराहरू हामीले त्यसमा अवलम्बन गर्न सकेनौँ, त्यसमा लगानी दिन सकेनौँ, गर्न सकेनौँ भने हामीले आशा गरेको चिज हामीलाई प्राप्त हुन सक्दैन। त्यसैले सम्पूर्ण खेलाडी भाइ बहिनीहरू उत्साहपूर्वक सहभागिता जनायौँ हामीले त्यहाँ। त्यसको लागि सबै विद्यार्थी, खेलाडी, विद्यार्थी, दर्शक सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र थप मेडल प्राप्त गर्न सफल हुनुभएका कबड्डीका छात्रा बहिनीहरू र कबड्डी छात्रतिरका खेलाडीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी सहभागी विद्यार्थीहरूलाई पनि विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले आगामी दिनहरूमा पनि लगनशीलताका साथ र एउटा खेलाडीपनको तरिकाले हामीले आगामी दिनहरूमा पनि भाग लिनेछौँ। वर्षैभरि मेहनत गर्नेछौँ। एक दिन दुई दिन खेलेर तयारी गरेर हामीले आशा गरेको सफलता हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले सधैँभरि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भन्छ, पढाइको सँगसँगै हामीले विद्यार्थी खेलाडीहरूको टिमहरू बनाएका छौँ। अतिरिक्त क्रियाकलापको कमिटीहरू हामीसँग छ। प्रत्येक शुक्रबारका दिनहरूमा प्रत्येक कुनै त्यस्ता पर्वहरूको अवसरमा प्रत्येक वर्षभरि प्रत्येक शुक्रबार हामीले यस्ता कार्यक्रमहरू खेल अतिरिक्त क्रियाकलापहरूमा हामीले सहभागी भएर परिपक्वता हासिल गर्नुपर्छ।